उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
हरे कृष्ण। आज यो देशमा भाइ भाइ लडाइँ गरेको देखेर, जाति जाति मुक्का मुक्की गरेको देखेर मलाई एकदम दुःख लागेको छ। र आज यो दुःखको घडीमा म तपाईहरुलाई यस्तो एउटा महत्त्वपूर्ण कुरा सुनाउन जाँदैछु जुन धेरै महानुभावहरूलाई थाहा छैन, तर मुख्य जड यही छ। आजको यो कुरा तपाईहरुले सुनेपछि लाग्नेछ कि भाइ फुटे गवार लुटे, यो एकदमै सत्य हो भनेर तपाईहरुलाई लाग्नेछ। सो तपाईहरु ध्यान दिएर सुन्नुहोला। मैले भारतको लम्बाइ चौडाइ यात्रा गरेको छु र मैले एकजना पनि भिखारी देखेको छैन। मैले यस देशमा यति सम्पन्नता, यति उच्च नैतिक मान्यताहरू, यस्ता क्यालिबरका व्यक्तिहरू देखेको छु कि मलाई लाग्छ हामीले यस देशमाथि विजय पाउनु असम्भव छ। जबसम्म हामीले यस देशको मुख्य मेरुदण्ड तोड्दैनौँ, जुन यसको आध्यात्मिक सांस्कृतिक विरासत हो। त्यसैले म प्रस्ताव गर्छु, हामीले यसको प्राचीन शिक्षा र संस्कृतिलाई अङ्ग्रेज शिक्षा प्रणालीद्वारा विस्थापित गरिदिउँ र भारतीयहरूलाई लाग्नेछ कि यो सबै अङ्ग्रेजी शिक्षा उनीहरूको भन्दा अधिक राम्रो र उच्च छ। त्यसपछि तिनीहरूले आफ्नो आत्मसम्मान गुमाउन पुग्नेछन्। उनीहरूको मूल संस्कृति र उनीहरू दुवै हामीले जे चाहियो त्यही बन्नेछन्, हाम्रो हातको कठपुतली बन्नेछन् र वास्तवमा हामीले यस देशमाथि प्रभुत्व जमाउन सक्छौँ। यो कसले भन्नुभएको? फर्मर ब्रिटिस सेक्रेटरी लर्ड मकौलेले 2 फेब्रुअरी 1835मा ब्रिटिस पार्लियामेन्टमा भनेको कुरा है। अब म यसको अङ्ग्रेजी भर्सनमा पनि तपाईहरुलाई सुनाउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। I have traveled across the length and breadth of India and I have not seen one person who is a beggar, who is a thief. Such wealth I have seen in this country, such high moral values, people of such caliber that I don't think we could ever conquer this country unless we break the very backbone of this nation, which is her spiritual and cultural heritage. And therefore, I propose that we replace her old and ancient education system, her culture, for if the Indian thinks that all that is foreign and English is good and greater than their ones, they will lose their self-esteem, their native culture, and they will become what we want them, a truly dominated nation. यसको आशय यही हो, उनीहरूले आफ्नो आत्मसम्मान गुमाउन पुग्नेछन्, भाइ भाइ लडाइँ गर्नेछन् र जब भाइ भाइ लडाइँ गरिसकेपछि त सिद्धिहाल्यो नि छिमेकीलाई त्यहाँ गएर राज गर्नलाई। सो म आज यहाँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि हाम्रो देशमा जुन अहिले जातीय विवाद मचिरहेको छ, यो जातीय विवाद मचिनुको मूल कारण, मूल कल्प्रिट यही नै छ, यही नै छ। र त्यो कल्प्रिट के हो? मनुसंहिता। मनुसंहितालाई आधार मानेर मानिसहरूले जातीय विवाद मच्याइरहेका छन्। मनुसंहितामा ब्राह्मणहरूलाई मात्र श्रेष्ठ मानियो, ब्राह्मणहरूलाई मात्रै महान मानियो र शूद्रहरूलाई एकदमै निचा देखाइयो, एकदमै तल्लो स्तरमा राखियो भनेर चाहिँ मानिसहरूले यो अवस्था सिर्जना गरिरहेका छन्। तर म यहाँहरूलाई एउटा सत्य कुरा बताउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। मनु महाराजले कदापि यो कुरा सोच्न पनि सक्नुहुन्न, लेख्न पनि सक्नुहुन्न। उहाँ धेरै महान व्यक्तित्व हुनुहुन्छ, उहाँ महान नीतिकार हुनुहुन्छ, उहाँ महान भक्त हुनुहुन्छ, महान अध्यात्मविद हुनुहुन्छ। उहाँले कसरी यस्तो घटिया कुरा लेख्न सक्नुहुन्छ? कसरी यस्तो घटिया संहिता बनाउन सक्नुहुन्छ? It's impossible. तर भइदियो के भन्दाखेरि जब ब्रिटिसले इन्डियालाई इन्भेड गरेको थियो, त्यो समयमा ब्रिटिसले केही केही संवेदनशील सेन्सिटिभ सोसल म्यानुस्क्रिप्टहरूलाई लगेर त्यसलाई विद्वानहरूद्वारा डिस्टोर्ट गराइएको थियो, अर्थात् त्यसलाई तोडमोड गराइएको थियो। किन? यही उद्देश्य पूर्ति गर्नको लागि कि भाइ भाइ लडाउनको लागि। त्यही भएर भनिएको छ, गुरुजनहरू बताउनुहुन्छ कि मनुसंहिता वास्तवमा नपढ्नु। किन नपढ्नु भन्दाखेरि मनुसंहिता भारतमा ब्रिटिसले शासन गर्नुभन्दा अगाडिको ओरिजिनल मनुसंहिता छँदै छैन, छँदै छैन। त्यो ब्रिटिसहरूले जस्तो ट्रान्सलेट गरेको छ र भनिएको छ त्यसमा अझ थपथाप बढी गरिएको छ। त्यस कारणले गर्दाखेरि मनुसंहिता पढेर मान्छेहरू भ्रमित हुन्छन्। मनुसंहिताबाट मान्छेहरूमा जातीय द्वन्द्व, जातीय विभेद मचिन्छ, किनभने ब्रिटिसहरूको चाल हो भनेर तपाईँहरूले बुझ्नुहोला। केवल मनुसंहिता मात्र होइन, अरू धेरै शास्त्रहरूमा उनीहरूले डिस्टोर्ट गरेका छन्। विशेष गरी ती मेनुस्क्रिप्टहरूलाई उनीहरूले डिस्टोर्ट गरेका छन्, बङ्ग्याएका छन्, तोडमोड गरेका छन्, जसले समाजमा एकता, भाइचारा, मित्रताको वातावरण बनाउँदछ, त्यस्ता शास्त्रहरूलाई उनीहरूले तोडमोड गरेका छन्। मनुसंहिता उनीहरूको ठुलो शिकार बनेको शास्त्र हो। किन? किनकि मनुसंहितामा यो जातीय कोड्सहरू वर्णन गरिएको छ। तर ती जातीय कोड्सहरू भने जन्मको आधारमा वर्णन गरिएको छैन, त्यो गुण र कर्मको आधारमा वर्णन गरिएको छ। मनु महाराजीले बकाइदा बताउनु भएको छ, यदि ब्राह्मणले आफ्नो गुण देखाएको छैन भने उसलाई ब्राह्मण नमान्नु र यदि शूद्रले ब्राह्मणको गुण देखाएको छ भने उसलाई ब्राह्मण मान्नु भनेर बकाइदा लेख्नु भएको छ। तर मानिसहरू कानमा तेल हालेर बस्छन्, किनकि मानिसहरू उल्लु उल्लु बनेका छन्। मानिसहरूलाई ब्रिटिसले उल्लु उल्लु बनाइरहेको छ। भाइ फुटे गवार लुटे भनेको यही हो। अब हामी भाइ फुट्ने कि गवारलाई लुट्न दिने, त्यो तपाईँ हामीमा निर्भर छ। सो त्यस कारणले गर्दाखेरि म भन्छु विद्वान विद्वानहरू एकत्र हुनु पर्यो, आउनु पर्यो र विद्वान विद्वानहरूले वास्तविक सत्य तथ्य के छ त्यसलाई केलाउनु पर्यो र पब्लिकहरूलाई इन्फर्मेसन दिनु पर्यो, जानकारी गराउनु पर्यो, सुशिक्षित गर्नु पर्यो। होइन भने त यो फाइट सधैँ चलिरहन्छ। हरे कृष्ण, श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।